तिम्रै चरण पर्छु, साँझ बिहान शङ्ख फुक्छु, तिम्रै पूजा गर्छु, अक्षतामा केशरी। मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। केशरी मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। मै हुँ प्रभु तिम्रो पूजा गर्ने बेसरी, अक्षतामा केशरी। हरि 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 शिव शङ्कर बोल भगवानको जय। भन्नेले त भनेछ मलाई, मन पगाल्न चाहिँदैन सलाई, साँच्चै हो कि होइन? हाँसेर बोलेर माया बस भन्छन्, आफ्नो त अहिलेसम्म अत्तो पत्तो छैन भनेछन् मलाई, मन पगाल्न चाहिँदैन सलाई।
यतिखेर मेरो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र मैले भर्खरै एउटा भजन गाएर सुनाएँ। मेरो साथमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहकोषाध्यक्ष महेन्द्र न्यौपाने सर हुनुहुन्छ, मेरो आत्मीय साथी पनि हुनुहुन्छ। आज उहाँकै कोठामा छु। उहाँको यो राम्रो बज्ने हार्मोनियम छ जापानमा। म उहाँको कोठाबाट अहिले लाइभमा आएको छु र आफ्नै युट्युब च्यानल सूर्य खड्का अफिसियलबाट यो जापानमै छायाङ्कन गरिएको भजन भएर मैले यहाँहरूलाई जानकारी दिनको लागि अहिले लाइभ आएको छु। भजन हामीले राम्रै गर्ने कोसिस गरेका छौँ। जुन भजन खास हामी मन्दिरमा गएर सुटिङ गर्नुपर्ने थियो, हामी परदेशमा भएको हुनाले जापानको एउटा रुखको छारीमा गरेका छौँ सुटिङ र धेरैको उपस्थिति भएको थियो। यो सुटिङ चाहिँ लगभग मलाई लाग्छ 3-4 महिना अगाडि भएको हो र त्यो सुटिङको बेला धेरै उपस्थित हुनुभएको थियो। जुन यो अक्षतामा केशरी जुन भजनको निर्माण चाहिँ आदरणीय दाजु ईश्वरी कणेल अनि यामकान्त कणेल दाजुले गर्नुभएको हो। त्यसै गरी यो गीतको भजनको सुटिङ हुने क्रममा हामीलाई धौलागिरी भजन समूह जापान जो गुरुप्रसाद सापकोटा दाई, दीपक कणेल दाई, नारायण सापकोटा दाई लगायत उहाँहरूको ग्रुप, तारा दाई लगायत उहाँहरूको ग्रुपले चाहिँ उहाँको ग्रुपको भजन ग्रुपले हामीलाई सपोर्ट गर्नुभएको थियो र ओइनो पार्कमा धेरै उपस्थित हुनुभएको थियो। त्यतिखेर उपस्थित भएर हामीलाई साथ दिनुहुने सबैलाई पनि अहिले सम्झन चाहन्छु मेरो हिसाबमा। त्यही भएर मैले एक टोको गाएको र विशेष गरी सबैलाई धन्यवाद दिन चाहन्छु र उक्त गीतमा मोडेलमा मलाई साथ दिनुभएको थियो सुजाता ग्यावली बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु, टाढादेखि आउनुभएको थियो। त्यसै गरी उक्त गीतमा केटाको आवाज मेरो छ भने केटीको आवाज चाहिँ नेपालमा हुनुहुन्छ चर्चित गायिका मिठो आवाजकी धनी बहिनी सीता श्रेष्ठ बहिनीलाई पनि सम्झन चाहन्छु। त्यसै गरी उक्त गीतमा मिठो शब्द लेख्नुहुने मेरो प्यारो मान्छे भन्न चाहन्छु, महेन्द्र सरको पनि त्यस्तै प्यारो। हामी चाहिँ तीन भाइ जस्तो सधैँ कनेक्सन भइरहेको छ, कुरा गरिरहेको छौँ। शिव अकेली सर, उहाँलाई हामी एकदम मिस गरेका छौँ। शिव अकेली सरको चाहिँ शब्द हो, मैले आफै सङ्गीत गर्ने कोसिस गरेको थिएँ। एक टुक्का यहाँलाई सुनाएँ, कस्तो लाग्छ? धेरैले हेर्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। ढिलै जापानमा बसेर हामीलाई माया गर्नुहुने सम्पूर्णलाई। र यतिखेर चाहिँ जापानबाट मात्रै नभएर संसारबाट हेर्नु भएको छ। अहिले यो फेसबुकले मान्छेलाई सायद मलाई चाहिँ कस्तो लाग्छ भने सूर्य खड्का आज जतिले चिन्नु भएको छ, सायद मलाई चाहिँ मेरो गीत सङ्गीतले भन्दा पनि यो फेसबुकले चिनाएको जस्तो लाग्छ कहिलेकाहीँ। त्यही भएर मैले निकै माया गर्ने गर्छु र फेसबुकमा सबैलाई रेस्पोन्स पनि गर्ने गर्छु। अहिले चाहिँ लन्डनबाट पनि हेर्नु भएको छ, अस्ट्रेलियाबाट पनि हेर्नु भएको छ, नेपालदेखि पनि हेर्नु भएको छ। सबैको नाम लिने भने नामै दिन जान्छ होला है। धेरैले हेर्नु भएको छ। यहाँहरू सबैलाई हृदयदेखि सम्मान छ, यस्तै माया गर्नुहोला। यहाँहरूकै मायाले बनेको कलाकार हो। यहाँले माया, यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो भने अझै राम्रो कोसेलीसँगै अझै आउनेछु। र यो भजन लगतै एउटा गीत छ विष्णु माईसँग मैले गाएको गीत, अवकाश भन्ने त्यो गीत पनि रेडी अवस्थामा छ। त्यसै गरी सालाजु गीत पनि रेडी अवस्थामा छ। त्यसै गरी अस्ति भर्खर मैले लाइभ दिएको थिएँ यहाँहरूलाई वल्लो डाँडा पल्लो डाँडा बादलले छेको भन्ने, घिन्ताङ घिन्ताङ मादल भन्ने गीत पनि रेडी अवस्थामा छ। धेरै गीतहरू रेडी अवस्थामा छन् र महेन्द्र सरका केही गीतहरू पनि रेडी अवस्थामा छन्। क्रमशः म बजारमा लिएर आउनेछु।
पहिलेदेखि आउँदै आउने मलाई एकदमै मनपर्ने, युट्युबतिर खोजेर पनि कहिलेकाहीँ हेर्छु मैले तपाईँको आवाजमा त्यो पुरानो गीत सिमल छायाले भन्ने चाहिँ सुनाउनु एकपल्ट।
यो गीत चाहिँ सिमल छायाले, यो गीत चाहिँ खास म चितवनमा बसेर दोहोरी साँझमा काम गर्दै गर्दा चितवनमा भन्ने गर्छ, हाम्रो सरिता श्रेष्ठ दिदीले गाएको गीत हो। सायद मलाई लाग्छ मधुसूदन घिमिरे जो कालिका एफएममा अहिले कार्यक्रमहरू पनि चलाउनुहुन्छ, उहाँले सङ्गीत गरेको गीत हो। मलाई अत्यन्त मनपर्ने गीत, यो युट्युबमा पनि छैन होला जस्तो लाग्छ, त्यही गीत गाउँछ नि सर। मलाई आफ्नै गीतहरू त धेरै छन्, यहाँहरूले सुन्नुभएको छ है। नआऊ मेरो भाइ, घडी दियो उपहार मायाले, 4 बजेको अलार्मदेखि लगायत अहिले पछिल्लो समय रित्तो काग पनिलाई माया गर्नुभएको छ, धेरै गीत छन्। तर यस्तो लाइभमा आफ्नो गीत गाइरहँदा कति प्रचार गरेको भन्नुहुन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। हुन त आफैले प्रचार नगरी बोल्नेको चाहिँ नबोलेसम्म केही बिक्दैन अहिलेको संसारमा। बोलियो भने मात्रै बल्ल देश विदेश अथवा अन्य ठाउँको स्टेज पनि पाउने रहेछ जस्तो लाग्छ हुन त। र घिन्ताङ घिन्ताङ मादल गीत सुनाउनु नि दाजु भन्नुभएको छ, त्यो पनि सुनाउला, त्यो बजारमा आएको छैन यहाँहरूले। तर त्यो गीत चाहिँ धेरैले लाइभ हेरेर पनि धेरैले मलाई गाएर भोइसमा पनि पठाउनु भएको छ। यहाँहरूको माया हो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हाम्रो महेन्द्र सरको अनुरोधलाई स्वीकार्दै सिमल छायाले एकदम सुन्ने खालको गीत छ, एक टुक्का सुनाउँछु, यहाँहरूले पनि सुनेर साथ दिनु होला।
के नै दोष थियो र मेरो, थियो र मेरो, चारै दिशा पारिदिए अँधेरो सिमल छायाले, सिमल छायाले धुरुकै रुवायो देशकै मायाले। थियो र मेरो, थियो र मेरो, चारै दिशा पारिदिए अँधेरो सिमल छायाले, सिमल छायाले धुरुकै रुवायो तिम्रै मायाले, सिमल छायाले धुरुकै रुवायो तिम्रै मायाले।
Thank you, धन्यवाद। महेन्द्र सरको गीत एउटा चाहिँ छिट्टै बजारमा आउँदैछ, जुन गीतको सङ्गीत चाहिँ मैले गरेको छु। शब्द चाहिँ आदरणीय अग्रज दाजु जापानमा हुनुहुन्छ, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापानका सल्लाहकार हुनुहुन्छ र दाईको अन्य अन्य संस्थाहरूमा अन्य राजनीतिक दलहरूमा पनि पदहरू छ छन त, त्यो मैले भन्न चाहिनँ। पितम्बर चापागाई दाई आफैमा साहित्यिकमा पनि कलम त्यस्तै मिठो चलाउनुहुन्छ, पछिल्लो समय गीत सङ्गीतमा पनि त्यस्तै राम्रो शब्दहरू कोर्नुहुन्छ आदरणीय दाजु पितम्बर चापागाई दाईले। हेर्नु भएको छ कि भएको छैन कुन्नी, हेर्नु भएको छैन भने दाईलाई अहिले हेर्न अनुरोध गर्छु। उहाँको मिठो शब्दमा मेरो सङ्गीतमा महेन्द्र सरको आवाजमा छिट्टै त्यो गीत आउँदैछ, एक टुक्का सुनाउँछु है, म गाएर सुनाउँछु है। महेन्द्र फोन आयो, डिस्टर्ब भयो, सरी है।
ए भन्नेले त भनेछ मलाई, मन पगाल्न चाहिँदैन सलाई, साँच्चै हो कि होइन, हाँसेर बोलेर माया बस भन्छन्, आफ्नो त अहिलेसम्म अत्तो पत्तो छैन भनेछन् मलाई, मन पगाल्न चाहिँदैन सलाई, साँच्चै हो कि होइन, हाँसेर बोलेर माया बस भन्छन्, आफ्नो त अहिलेसम्म अत्तो पत्तो छैन, हाँसेर बोलेर आफ्नो त अहिलेसम्म अत्तो पत्तो छैन।
धन्यवाद। गीत मिठो बनेको छ, महेन्द्र सरको आवाजमा यो गीत मिठो बन्नेछ। साँच्चै हो कि होइन हाँसेर बोलेर माया बस्छ भन्छन्, आफ्नो त अत्तो पत्तो छैन। यो साँच्चै मसँग पनि मेल खाने गीत हो। हुन त मेरा दुई छोरी श्रीमती छन्, तर म हाँसु बोल्छु तर माया कहिले बस्दैन है। यो गीतले त्यही भनेको छ। धेरै धेरै धन्यवाद छ, धेरैले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई हृदयदेखि नमन व्यक्त गर्दै हामी परदेशको ठाउँबाट यति दुःखसँगै गीत सङ्गीतमा लागिरहेका छौँ हामीहरू। यहाँहरूको माया भएन भने, यहाँहरूको साथ भएन भने, यहाँहरूको सल्लाह सुझाव पाइएन भने झनै हामीलाई गाह्रो छ। फेरि हामी परदेशतिरै बिलाउने सम्भावना पनि हुन्छ। त्यसैले हामीलाई बचाइराख्न पनि यहाँहरूको मायाको, यहाँहरूको साथको, यहाँहरूको सपोर्टको खाँचो छ जहिले पनि। मैले यही भन्ने गर्छु। र यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आफ्नो देश कहिले पनि नभुल्नुहोला र आफूलाई जन्म दिने आमा बाबालाई पनि नभुल्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।